दर्शकहरू, न्यायालय जस्तो पवित्र क्षेत्रमा बसेर न्यायलाई किनबेच गर्न पैसाको डिल गर्ने अधिवक्ता रुद्रप्रसाद पोखरेल र जिल्ला न्यायाधीश राजकुमार कोइराला बीच भएको पुरै 10 मिनटको कुराकानी अब हामी प्रस्तुत गर्न गइरहेका छौँ। यो अडियो रेकर्ड सुन्नुहोस्।
प्रधान न्यायाधीशबाट एक नम्बर तपाईँ दुईटैलाई गर्न लागिन्छु होइन। अब यो प्रधान न्यायाधीशबाट एक नम्बरलाई पनि खबर गर्न लागिन्छु, हजुरलाई पनि खबर गर्न लागिन्छु।
मलाई एक नम्बर खबर लाग्दा गर्नु त के हुँदो रहेछ? त्यसो के सल्लाह गर्नु नि, त्यसपछि के हुँदो रहेछ त?
अनि होइन, हजुरले गर्दै नगर्ने हो भने त म बेकारमा वचन फेर फाल्न किन जानु त भन्नु न।
त्यो सल्लाह
म गर्दै गर्दिनँ, म गर्दै गर्दिनँ।
बरु चाँडै आदेश गरेर सुन्नु न, प्रहरीले भन्नु गरेर भन्ने कुरो छ कि फेरि त्यो गरौँ सत नगरौँ भनेर म त डराएँ, साँच्चै डराएँ।
ए तेरिका, तपाईँ डराउनु पर्दैन, किन डरायो भने त्यो अब यस्तो अवसर तपाईँलाई कहिले आउँछ? अनि किन अरू मान्छे चाहिँ कत्रो गरेर बसेका छन् तपाईँले यो
हो, त्यो हो कि होइन है। तर के भनेदेखि अब त्यो अब बच्चा के हुन्छ त्यो सबै
केही हुँदैन, केही हुँदैन। तपाईँले यो थुन्नु हो भने चाहिँ तपाईँको चाहिँ सबै तपाईँले उ गरेको हुन्छ। हेर्नुहोस्, ती मान्छे सबै डुब्छन्, तामाङको पनि त्यो सबै साम्राज्य सकिन्छ, डिपोजिट गर्दा पनि सबै सकिन्छन्।
हो कि
अनि तपाईँको चाहिँ त्यो यो मुद्दा लगेर अभियोग पत्र लगेर हेर्दा कुन चाहिँ माइकालालले चाहिँ पैसा खाएर चाहिँ यति गरौँ भनेर भन्ने खालको छ।
त्यही त
अभियोग पत्रै त्यस्तो बनाएर ल्याएको छ।
होइन, त्यो हो कि होइन, तर त्यही त त्यो सुन्नु न,
जस्तै त्यो सहकारी ऐन बमोजिमको कसुर गरेर ल्यायो, सबै स्थापित गरेर ल्याएको थियो भने हजुरलाई अलिक अप्ठ्यारो हुन्थ्यो, किनभने त्यहाँ ऐनका सबै कुराहरू छँदै थिए, के थिए, त्यो एउटा कुरा हुन्थ्यो होइन। लु त्यही ऐन बमोजिम जान्छ भने ठगी त केही गरे ठहरिँदै नठहरिने कुरामा मान्छेलाई थुन्नुहुन्छ त हजुर।
त्यो हो कि हो,
यो यसै तपाईँले त तपाईँ हजुरले यसै
त्यो कुरोमा त म कन्भिन्स छु, तर के भन्नु सुन्नु त, त्यो कुरोमा म कन्भिन्स छु। तर कुरो के भनेदेखि त्यो अब त्यो चिजहरूको कुरो हिजो सुन्नुभएको भनेदेखि त रोएर मेरो पैसा खुल्नै पर्छ, छोडेपछि वार्ता गर्छौँ के गर्छौँ भन्दा
त्यो यस्तो के हजुर, यस्तो के त्यो मध्येका केही मान्छे मेरा घरमै पनि आइसके, केही मान्छे अफिसमा पनि आइसके, तँलाई चाहिँ हामी ठिक गर्छौँ भन्ने पनि भनिसके। अब बहसै गर्नेलाई पनि अब नभन्ने भन्ने हुन्न। त्यो जस्तै रामप्रसाद श्रेष्ठ भन्ने मेरो क्लाइन्टै रहेछन्, त्यसको 10 करोड कि 12 करोड रहेछ। रिसाउँदै आएको थिएँ, त तपाईँलाई त इमान्दार वकिल, राम्रो वकिल भनेको थियो, तामाङका पक्षमा त्यस्तो बहस गर्नुभयो तपाईँले भन्दै आएको थिएँ। अनि मैले हो मैले त्यस
हिजो त्यो दिल्ली पठाएको घटना भनेर आठराईको वकिलहरू सब मतियार हुन् भनौँ बस गर्दाखेरि। अनि वकिलले त्यसो वकिलले फेरि आफैमा पक्राउनुहुन्छ, उहाँको पेसा हो, धर्म हो, त्यो बहस गर्नुपर्छ, त्यस्तो कुरा त हुँदैन नि भन्नु भने होइन, त्यस्तो भन्छ त्यो मान्छे त्यहाँ
होइन भन्छन् कि भन्छन्, यो यस्तो हो कि अब मैले त सुरुदेखि नै हरूलाई भनेको थिएँ, सुरुमै हरूले भन्दा नि पहिला पहिला अहिले केही धारणा नबनाउनु।
भन्नुभयो। मैले भनेको म सुन्नु न, म गाह्रो जस्तै अब केशव बडाल के अरे
रमेश बडाल
रमेश बडाल अहिले बहस गर्न आउने फेरि त्यो सुरेन्द्रले ल्याएका छन् फेरि अहिले पनि फेरि प्रत्युत्तर बहस गर्नलाई
ठिक छ, ठिक छ, त्यो त बहस गर्न पाइयो नि त हजुर।
होइन।
बहस गर्छन् उनीहरूले, बहस उनीहरूले
अन्त आज दिनभरि आदेश लेख्न लागिहाल्छ, आज दिनभरि आदेश लाग्नु लेखेर होइन, आज आदेश हुने भइसक्दैन। त्यो होले गर्दाखेरि त फेरि त्यो कुरा गरेर भन्नु त के गर्नु हो, सुन्नु न, बर्बाद हुन्छ नि त।
यस्तो के सुन्नु न, केही हुँदैन, केही हुन्न, केही हुन्न। माथि म गराउँछु, माथि मेरोबाट तपाईँलाई सङ्केत आएन भने नगर्स्यो है, माथिबाट म गराउँछु। अनि त्यो लिने कुरो पनि म लिन्छु, लिने कुरो पनि म लिन्छु, अलि राम्रै ढङ्गले लिउँ। अब यो अवसर सधैँ आउँदैन हेर्छु है, यो अवसर आउँदैन। फेरि ठाउँ भएको ठाउँ छ, ठाउँ छ, हेर्नुहोस् ठाउँ छ, ठाउँ नभएको भए हजुरले चाहिँ के भने तैँले भन्नुहुन्थ्यो। मैले चाहिँ अब सुरुदेखि नै हजुरले त बरु अलिअलि मानसिकता बनाएको, मैले चाहिँ मैले बरु पक्ष
हो भनेको ठिकै हो, त्यो ठिकै हो कि त्यो यो मान्छे प्रधानले भन्छ त, प्रधानले भन्छ त, प्रधानले
भन्छ, म बनाउँछु, म बनाउँछु, म बनाउँछु, बनाउँछु भन्छन्, किन हुँदैन?
भन्छन् त एक नम्बर भन्नु एक नम्बर भन्नु त अनि त्यसरी के भन्नु के भन्नु
ल एक नम्बर म भन्न लगाइहाल्छु नि, होइन भन्न लगाएँ मैले। ल अब बाँकी कुरा हेर्नु न तपाईँ, भन्न लगाएँ कुरो आउँछ ल।
त्यसो पछि त ल हेरौँ
ल आज चिया समयमा तपाईँलाई जान्ने उसले सङ्केत गर्छु
ल हेरौँ ल हेरौँ।
होइन, त्यो हेर्नु होइन नि। अनि मैले त्यति गरिसकेपछि हजुरले नै भन्नुभयो
त्यसो म आज आदेश गरेँ, त्यसो आज लेख्न टाइम राख्यो भने आज तिमीले लागि आज हुँदैन भोलि हुन्छ भनेर भन्दा भोलि अब आज बुझाएको केही कुरो छैन होइन।
यसो नि।
त्यो गरेर भन्नु त पत्ता
अनि त्यो सामान पनि ल्यायो भन्नु पऱ्यो, गर्नु पऱ्यो, अनि त्यत्तिकै तिनीहरूलाई फोकटिया त किन गर्नु फेरि? अनि त्यो त समय नै छैन नि त, समय नै छैन होइन, समय नै छैन।
त्यही त।
किन उ गरिछ भने सबै कुरा गरिसकिसकेपछि यस्तो बेलामा गर्नुहुन्न। सबै म गरिहाल्छु, बाहिरको माथिको पनि म भनाउँछु, सामान पनि म लिन्छु, त्योभन्दा बाहिर अन्त कहीँ एक्सपोज हुँदैन, केही हुँदैन, डाइरेक्ट डिल गरिदिन्छु, गर्छु मैले।
बुझेँ।
यिनीहरूका सबै च्यानलहरू सबै हावा खाए, तपाईँसँग खासमा दरिद्रसँगले यिनीहरू जानै सकेनन्।
धरौटी बार कति, धरौटी बार कति भन्ने
कति अरू कति भनिन्छ, एउटा रिजनेबल भनिछेन, एउटा रिजनेबल भन्नु गर्नु न, गएर गर्नु नि।
कति भन्नु त?
10 करोड 10 करोडको हाराहारी माग्नु नि,
कति हुन्छ कति 10 करोड? त्यही त, 10 करोड कति हुन्छ?
होइन?
हुन्छ अब अप्ठ्यारो पर्दैन भनेर बाँकी के हो
पर्दैन हौ, पर्दैन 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 पर्दैन। राम्रो अब यही यो सधैँ यस्तो आउँदैन, अरू बेला गर्ने यस्ता बेलामा एक दुईवटा सिद्धान्त छान्ने गर्ने, जाहेर कर्दाको हित भन्ने, पासपोर्ट रोक्ने, कुनै के गर्ने, एक दुईवटा आइडिया निकाल्नु नहरू होइन, त्यो गरौँ।
ठिकै छ,
अनि त्यहाँबाट अनि यता चाहिँ झ्याब्राकै दुई जति लिउँ न,
ठिकै छ।
दुई जति हो माथिबाट।
माथिबाट गर्नु त
तपाईँ ए राजकुमार सर, अहिले गर मैले, अहिले गर मैले गर, नमस्ते गर, मेरो यति काम चाहिँ तैँले गर्नुपर्छ भन्दा नि गरेन भने त यो जतिको खुदगर्ज को हुन्छ त नि?
भनौँ
पैसाको खाएर चाहिँ नगर्नु। लालकाजीको बारेमा अहिलेदेखि यत्रो गरिरहेको छ होइन,
उनीहरू अहिले कसले भएको छ?
उनीहरू पनि त गर्ने हुन् नि
ए
होइन। अनि अब मैले चाहिँ यो हो मेरो यो कारणले तैँले गर्नुपर्छ भन्नुभन्दा फोन गर्दैन त तपाईँ किन गर्दैन? फेरि गर्न नहुने चिज भयो भने यो त
सुन्नु न,
उही लिगल्ली तपाईँ कन्भिन्सै भएको, खालि के मिडियाले के लेख्ला कि कसले के गर्ला कि भन्ने कुरा न हो।
मिडियाले के लाग्यो त्यो दुरुस तिनीहरूले दुरुस जारा दुरुस गर्लान् कि
केही गर्दैन, त्यो केही गर्दैनन्, नारा जुलुस केही गर्दैनन्, केही गर्दैनन्।
होइन? त्यही त
माथि जान्छ, माथिबाट ऊ पनि भएर आउँछ, तपाईँको आदेश सदर भएर ल्याउने सम्मको जिम्मा मेरो हो।
गर्छ नि हौ।
तपाईँ किन आत्या? म त होइन पहिला बास सकिँदैन कि भन्ने थियो, मुद्दा सबै हेरिसकिसकेपछि यो त तपाईँले छोड्नु भएन, माथिबाट छोड्छ।
त्यही त,
बेकारमा अर्काका छोराछोरी उ गरेको किन गर्नुहुन्छ तपाईँले? है आफ्नै गरौँ न।
त्यही त हो कि ठिकै छ, त्यो त ठिकै छ, ठिकै छ। त्यो त हो कि अब त्यही त माथिबाट भन्छ त, माथिबाट भन्छ एक नम्बरमा गर भन्छ, एक नम्बरमा छुट्टीको भन्छ, यहाँ भनेको नि त।
ठिक छ, म भन्न लाउँछु नि त।
ल भोलि आज हेरौँ न, ट्राई गरौँ
म भन्न यहाँ सुन्छु, माथिबाट भन्न लाउँछु, पैसा म बेलुका समातिसक्छु।
भन्नु। त्यही त ठिकै छ त। त्यसो भन्दा त त्यसलाई हेर्दैन त माथिबाट भन्नु गर्दाखेरि अब 10 करोड भन्दा घरहरू त 50 करोडै भन्नुपर्छ होला हौ, भर राख नि।
त्यो 50 करोड माग्दा त्यो यसै थुन्ने हो कि त्यसलाई
कति 10 करोड हुन्छ, 10 करोड हुन्छ, 10 करोडले हुन्छ त भनेको।
होइन? 10 करोड भइहाल्छ नि। 10 करोड भनेको सानो पैसा हो त।
त्यो मलाई सुन्नु न, त्यो त ठिकै छ कि, तर त्यो भने कसै जागिर खाइन्छ कि मलाई डर लाग्ने हो।
कसले जागिर खान्छ?
खाइनन्
कसरी खाँदैन जागिर? यो अनि उच्चलमा लगेर उच्चमा सरकारी वकिल जान्छ, सदर गरेर ल्याउने मेरो काम हो। अनि त्यस पछाडि कसरी जागिर खान्छ?
भएन भने सदर भएन, सदर के हुन्छ, ल्याउनु पनि सक्छ नि मान्छे। जुलुस गएर पत्रिकामा आयो भने कहाँ गर्नु लगेर हौ।
कस्तो कुरा गर्छ होला। अब यो पत्रिकामा आउँदा आएकै आधारमा गर्ने हो भने त हजुरहरू जस्तो मान्छे न्यायाधीशहरू के काम लाग्यो? यो त यो पत्रिकामा नआउने र यो उ गर्ने हो भने त तपाईँले यसै छोड्नु, तारिकमा छोड्नुपर्ने मान्छे छ। इस्युको आधारमा त हो कि
ठिकै छ, कुरा गर्नु, कुरा गरौँ, अन्त कुरा गरौँ, के भन्नु
होइन? हजुर साह्रै खुट्टा कमाउने, म टेक्दै टेक्दिनँ खुट्टा भन्नुहुन्छ नि त, नगरौँ कुरा होइन। तर माथिबाट कुरा आउँदा गर्छु।
हो। साँच्चै साँच्चै मैले के भनेको नि, त्यो म अब डराएकै हुँ होइन, भोलि पत्र पत्रिकामा आएर सबै छल्ला बेल्ला भएर के हो भन्ने कि भन्ने कुरो हो।
एउटा होइन, एउटा अनि त्यसो भने किन त्यो बेकारमा गोला तान्ने त?
तर हेर्दाखेरि के भन्ने
त्यो अर्कै कहाँ पऱ्यो भने त्यो यत्रो चाहिँ यो 1.5 महिनासम्मको टेन्सन सारा संसार
तानेको तान्दाखेरि तानेको परेको हो नि त।
अरू बेकारमा झर्को किन उ गरिरहेको त? अब ठाउँ नभएको भए एउटा कुरा हुन्थ्यो कि
त्यो हो न, त्यो होइन, ती मान्छेको त उ गर्दाखेरि त मान्छेको त कसरी के
तिनीहरूका पक्षमा पनि दुई चारवटा कुरा लेखौँला न, यो गर्ने, पासपोर्ट जफत गर्ने, विदेश जान नपाउने होइन, उसमा बस्नुपर्ने भन्ने के के हुन्छन् एक दुईवटा। अब त्यो मलाई के थाहा हुन्छ र, हरूलाई त्यो सबै आइडिया छँदैछ नि जुन मान्छे अनि विदेशीहरूले
होइन, ठिकै छ। म सल्लाह म गर्छु, म अहिले भनिहाल्नु ल, मैले सल्लाह गर्छु नि त, एकपल्ट यसो आफ्नो यसो सोध्छु नि त एकछिन।
अनि हुन्छ। अनि के गरौँ त, प्रधान टाइम लिउँ भनौँ?
अहिले
म त अहिले
भन्छ, भन्न त भन्छ भनेको।
70% हुन्छ।
हो?
एक नम्बरलाई बोलाएर भनिदिन्छ ल।
कसलाई?
एक नम्बरलाई त्यही भन्ने होइन त राजुलाई बोलाएर भन्नु।
एक नम्बरलाई बोलाएर?
राजुलाई बोलाएर भन्नु लगाएर राजुले तपाईँलाई भन्छ।
भन्नु आउनु त एक नम्बरलाई बोलाएर भन्नु आउनु त।
ल, मैले सुरु गरेँ, त्यहाँबाट आएपछि भए त पछाडि हट्न पाइसिन्न फेरि। अनि यो अरूसँग धेरैसँग कुरा नगरिसक्यो फेरि तपाईँ म अरूसँग
पैसा कुरा गर्दै होइन नि। पैसा कुरा गर्दै होइन नि,
त्यो हाम्रो अमिका समिकासँग भयो भने त यो त फेरि कहाँ कहाँ पुगेर हामीलाई जीवनभरि
तपाईँहरूमा सकिने कुरो हो नि त।
हो त।
प्रधानमन्त्री भर्गको भए भन्ने कुरो पनि।